सर्वप्रथम म परमेश्वरलाई नै धन्यवाद दिन चाहेँ अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आशा छ हजुरहरू सकुशल रहनुभएको छ अनि हजुरहरूको बिचमा मैले परमेश्वरको वचन आज लिएर आएको छु। आज परमेश्वरको वचनको शीर्षक रहनेछ "God is fighting for you" भनेर मैले अङ्ग्रेजीमा चाहिँ ल्याएको छु भने नेपालीमा चाहिँ तपाईँको युद्ध नै परमेश्वरको युद्ध हो भनेर आज लिएको छु। प्रिय मित्रहरू, आज वचनलाई मैले प्रस्तुत गर्नुभन्दा अगाडि एउटा सिंहको बारेमा म भन्न चाहन्छु। अनि हामीलाई थाहा छ सिंह कस्तो खालको जनावर हो भनेर। सिंह चाहिँ एउटा जङ्गलको राजा हो भनेर भन्ने गरिन्छ र जङ्गलको राजा पनि हो। त्यो कारणले गर्दाखेरि त्यो एउटा राजा भएको कारणले, जनावरहरूको राजा भएको अथवा जङ्गलको राजा भएको कारणले त्यो सिंहले चाहिँ जहिले पनि आफ्नो जङ्गलको टेरिटोरी, आफ्नो सिमाना कसैले मिच्छ कि भनेर र कसै शत्रुहरू आयो कि भनेर त्यो सिंह चाहिँ जहिले पनि पट्रोलिङ गर्दो रहेछ। अनि पट्रोलिङ भनेको चाहिँ गस्ती गर्दो रहेछ विभिन्न लोकेसन अनुसार र विभिन्न लोकेसनमा उसलाई थाहा हुन्छ कि यहाँबाट चाहिँ शत्रु पस्छ है, यहाँबाट चाहिँ विभिन्न प्रकारको बहसहरू आउँछन् है भनेर उसले चाहिँ आफ्नो टेरिटोरीलाई र आफ्नो त्यो इलाकालाई एउटा सेफ गार्डिङको निम्ति या त्यो आफ्नो ठाउँलाई चाहिँ जोखिमपूर्णबाट बचाउनको निम्ति उसले पट्रोल गर्दो रहेछ। त्यो गस्ती गर्ने क्रममा चाहिँ उसले चाहिँ एउटा वार्निङ दिँदै हिँड्दो रहेछ। कसरी वार्निङ दिँदो रहेछ भने सिंहले चाहिँ पिसाब फेर्ने गर्दो रहेछ। विभिन्न ठाउँमा कुनै पनि शत्रुले एट्याक गर्दै गर्दा र त्यसभित्र रहेका जनावरहरूलाई एट्याक गर्छ या कुनै पनि जोखिम मैले मोल्नुपर्छ भनेको कारणले गर्दा, त्यो सोचको कारणले गर्दा उसले चाहिँ विभिन्न ठाउँमा त्यो एउटा दिएको लोकेसनहरू उसलाई थाहा हुँदो रहेछ। उसलाई थाहा हुन्छ कि यहाँबाट चाहिँ शत्रुहरू चाहिँ पस्न सक्छ र यो जङ्गलमा राज्य गर्छ भनेर उसलाई चाहिँ त्यो विचारले चाहिँ त्यो माइन्ड सेट भएको कारणले गर्दा जहिले पनि ऊ चाहिँ पट्रोल गर्दो रहेछ। पट्रोल गर्ने क्रममा पिसाब विभिन्न ठाउँ ठाउँमा पिसाब फेर्दै हिँड्दो रहेछ, जसले गर्दा त्यो पिसाबको गन्धले गर्दाखेरि कुनै पनि शत्रु त्यसभित्र नआओस् भन्ने हिसाबले त्यो काम गरेको हुँदो रहेछ। अनि त्यो जङ्गललाई चाहिँ उसले प्रोटेक्सन गर्दो रहेछ, उसको टेरिटोरी, उसको इलाकामा राज्य गर्दो रहेछ। प्रिय मित्रहरू, आज तपाईँलाई र मलाई पनि परमेश्वरले यस्तो प्रकारले बनाउनु भएको छ। तपाईँ र म चाहिँ त्यो कमजोरीभित्र परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छैन। तपाईँ र मलाई पनि त्यो एउटा शक्तिशाली जाति र त्यो शक्तिशाली मानिस बनाउनको निम्ति त्यो एउटा डिएनए भित्र तपाईँ र म पनि रहेको छौँ। कति मानिसहरूले जीवनको युद्धमा लड्ने क्रममा उनीहरूले आशा गुमाउँछन्, निराशा हुन्छन्। तर परमेश्वरमा चाहिँ आज हामी भरोसा गर्छौँ भने आज तपाईँ र म चाहिँ स्वर्ग अनि पृथ्वीको मालिक, जस चाहिँ उहाँले सृष्टि गर्नुभयो अनि तपाईँ र मलाई पनि त्यो डिएनए भित्र राख्नु भएको छ। त्यो डिएनए भित्रको चाहिँ तपाईँ र म उहाँको छोराछोरी रहेको छौँ। आज तपाईँ र मलाई हार खानको निम्ति होइन, असफल बन्नको निम्ति होइन, एउटा जसरी सिंहले चाहिँ त्यो एउटा राज्य त्यो एउटा जङ्गलमा गर्छ भने आफ्नो टेरिटोरीमा गएर पट्रोल गर्छ, उसले गस्ती गर्छ र विभिन्न वार्निङ उसले चाहिँ चेतावनी दिन्छ, विभिन्न शत्रुहरू चाहिँ त्यहाँनिर आउँछ भन्ने कारणले त्यो काम गर्दै गर्दा आज तपाईँ र मलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। जीवनमा प्रिय मित्र, थुप्रै सतटहरू आउँदछन्, कहिले परिवारमा त आउँछन्, कहिले आफ्नो व्यक्तिगत रूपमा आउँछन्, मण्डलीमा आउँछ, समाजमा आउँछ, देशमा आउँछ। तर आज जसले आफ्नो देशलाई प्रेम गर्दछ, आज जसले आफ्नो मण्डलीलाई प्रेम गर्दछ, जसले आफ्नो परिवारलाई प्रेम गर्छ, जसले आफ्नो सेवकाईलाई प्रेम गर्छ, त्यो प्रकारको मानिसले त्यो एउटा सेवकको रूपमा गएर काम गर्दछ र विभिन्न शत्रुहरूको सामना गर्न चाहिँ त्यो मानिसले सिकेको हुन्छ। अघि प्रशंसाको समयमा, आराधनाको समयमा युनिटीको कुरा आउँदै थियो। साँच्चै नै आज युनिटी भएन भने, त्यो प्रकारको फिलिङ्स आएन भने मण्डलीको कसले विकास गर्ने, मण्डलीले कसले जोगाउने, कसले सेवकाईमा हिँड्ने?
प्रिय मित्रहरू, यो च्यालेन्जिङको कुरा छ, भन्दा सजिलो छ सेवकाई गर्नलाई, तर धेरै चुनौतीहरू छ। आज तपाईँ र मेरो त्यो प्रकारको पट्रोलिङ भनेको चाहिँ त्यहाँ चाहिँ के कस्तो छ, के कस्तो अवस्था छ जानकारीको लागि जान्ने हो। आज तपाईँ र म चाहिँ हाम्रो मण्डलीलाई प्रेम गर्दैनौँ, हाम्रो परिवारलाई प्रेम गर्दैनौँ, हाम्रो देशलाई प्रेम गर्दैनौँ भने त्यो प्रकारको एउटा पट्रोलिङ, त्यो प्रकारको एउटा गस्ती गरेर हामी हेर्दैनौँ भने प्रिय मित्रहरू, हामी चाहिँ देशलाई माया गर्ने अनि परिवारलाई माया गर्ने, मण्डलीलाई माया गर्ने भन्छौँ, तर त्यसको चाहिँ जिम्मेवारी हामी बोक्दैनौँ भने आज यसको अर्थ पनि रहँदैन। प्रिय मित्रहरू, थुप्रै हाम्रो जीवनमा उतार चढाव आउँदै गर्दै गर्दाखेरि आज तपाईँहरूको बिचमा मैले दोस्रो इतिहास 20 अध्यायको कुरा गर्न चाहन्छु। त्यहाँनिर हामीले यस्तो प्रकारको एउटा व्यक्ति भेट्छौँ जो उहाँ चाहिँ यहुदाको राजा यहोशापातको बारेमा हामीले हेर्न सक्छौँ। यहाँनिर हामीले यो यहुदाको राजा यहोशापात त्यस्तो व्यक्ति हुनुहुन्थ्यो कि उहाँ त्यहाँ राजा भएको समयमा त्यहाँनिर ठुलो समस्याहरू आइपरेको छ र उहाँहरूसँग यो जति पनि सैन्य दलहरू थोरै भएको, निपुण नभएको, तर उहाँको जीवनमा चाहिँ यस्तो व्यक्तिहरूसँग युद्धमा लड्नु पर्यो अनि युद्धको त्यो रणभूमिमा उत्रिनु पर्यो। त्यो लड्ने क्रममा चाहिँ त्यहाँ यो मोआबी र अनि अम्बोनीहरूसँग चाहिँ उहाँ युद्ध गर्नुपर्ने अवस्था आयो। जब यो मोआबी र अम्बोनीहरूसँग चाहिँ यति सैन्य दलहरू थिए, धेरै ठुलो सङ्ख्यामा चाहिँ ती मानिसहरू, त्यो लडाकुहरू उसले आक्रमण गर्नको निम्ति आइरहेको उहाँले थाहा पाउनुभयो। जब उहाँले त्यो कुरा थाहा पाइसकेपछि उहाँ चाहिँ एकदमै डराउनुभयो। अब के गर्ने, कसो गर्ने, त्यो कमजोरी अवस्था थियो उहाँको, त्यो अवस्था थिएन उहाँको, त्यो प्रकारको उहाँको त्यो एउटा आँट, त्यो उहाँको भरोसा चाहिँ परमेश्वरमा मात्रै उहाँले राख्न चाहिँ उनले चाहेको थियो। किनभने उहाँले चाहिँ त्यो युद्धसँग लड्नलाई, किनभने उहाँ चाहिँ त्यो प्रकारको एबल हुनुहुन्न थियो अनि त्यो प्रकारको क्यापेबल नभएको कारणले गर्दाखेरि उहाँले एउटा यस्तो प्रकारको काम गर्नुभएको छ। साह्रै मिठो कुरा हामीले यहाँनिर आज तपाईँहरूलाई म बताउने छु। विशेष गरी प्रिय मित्रहरू, उहाँको दुर्बल अवस्थामा, त्यो कमजोरी अवस्थामा उहाँले के गर्नुभयो भने यत्रो ठुलो यो मोआबी र अम्मोनीहरूको त्यो सैन्य दलहरूसँग लड्नको निम्ति उहाँले चाहिँ आफ्नो देशमा यहुदाका मानिसहरूलाई उपवास र प्रार्थना गर्नलाई आग्रह गर्नुभएको कुरा हामीले यहाँनिर थाहा पाउँछौँ। अनि अर्को कुरा चाहिँ उहाँले कस्तो स्टेप चाल्नुभयो भने त्यहाँ चाहिँ प्रार्थना र आराधना र प्रशंसाको क्वायर ग्रुपहरू चाहिँ उहाँले नियुक्त गर्नुभयो। जब प्रार्थना आराधनाको एउटा क्वायर ग्रुपको मानिसहरूलाई नियुक्त गरिसकेपछि ती आक्रमण गर्ने मानिसहरू हजारौँको सङ्ख्यामा आएका थिए। तर जब ती राजाले, यहुदाको राजा यहोशापातले चाहिँ ती मानिसहरूलाई, आराधकको मानिसको त्यो टिमलाई, त्यो एउटा क्वायर ग्रुपलाई अगाडि बढाउनु भयो, सेनाको अगाडि अगाडि लगेर जब उनीहरूले चाहिँ परमेश्वरको महिमा प्रशंसा गर्दै आराधना गर्दै त्यो युद्धमा जाँदै गर्दाखेरि ती यहोशापातलाई आक्रमण गर्ने ठुलो सैन्य दलहरू चाहिँ एक अर्कामा नै उनीहरू कन्फ्युजन परे। यति ठुलो कन्फ्युजन परे कि एक अर्कामा उनीहरूले हत्या गर्न सुरु गरे, एक अर्कामै उनीहरूले मार्न सुरु गरे। अनि एउटाले अर्कोलाई सिद्ध्याउने भएको कारणले गर्दाखेरि उनीहरू सबै नै उनीहरू त्यो ठाउँमा चाहिँ मासिए। अनि कन्फ्युजनको कारणले गर्दाखेरि उनीहरू त्यहाँबाट तहस नहस भए, जसको कारणले गर्दाखेरि यहोशापातले आफ्नो शक्तिलाई फेरि प्रदर्शन गरिकन त्यहाँनिर त्यहाँको सबै सामानहरू सबै उठाएर आफ्नो देशमा लगेको कुरा हामीले यो दोस्रो इतिहास यो 20 च्याप्टरमा चाहिँ 20 अध्यायमा तपाईँ र हामीले पढ्न पाउँछौँ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा पनि जब हाम्रो कमजोरी, हाम्रो निर्बल, हाम्रो आशा गुमेको अवस्थाहरूमा, असम्भव भएको दुर्बल अवस्थाहरूमा आज तपाईँ र मैले पनि यो प्रकारको एउटा परमेश्वरसँगको सम्बन्धलाई र आराधना, प्रार्थना र प्रशंसाको कुराहरूलाई अगाडि राख्दै हामी चाहिँ बढ्छौँ भने तपाईँ र मलाई परमेश्वरले जस्तै परिस्थितिमा पनि, जस्तै प्रकारको युद्ध लड्दै जाँदा पनि त्यो युद्धमा लड्नको निम्ति परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ।
जसरी यहोशापातलाई त्यो आँट थिएन, उहाँको त्यो प्रकारको एउटा क्यापेबल, त्यो प्रकारको एउटा त्यो शक्ति त्यो दुर्बल अवस्थामा थियो, कमजोरी अवस्थामा थियो। तर उहाँले जान्नुभएको कुरा चाहिँ साह्रै सजिलो रहेछ। उहाँले परमेश्वरमा आराधना, प्रार्थना, उहाँको प्रशंसा गर्ने त्यो एउटा टिम चाहिँ उहाँले खडा गर्नुभयो, जसले गर्दाखेरि त्यो युद्ध चाहिँ उहाँले जितेर त्यो देशमा उहाँले राज्य गर्नुभएको कुराहरू हामीले थाहा पाउँछौँ। कति असल परमेश्वरको वचन यहाँनिर छ प्रिय मित्रहरू। आज तपाईँ र मेरो जीवनमा पनि, हाम्रो सेवकाईमा, हाम्रो बिजनेसमा, हाम्रो व्यक्तिगत जीवनमा थुप्रै कुराहरू हामीले युद्ध लड्नुपर्ने छ। तर त्यो युद्ध चाहिँ आज तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वर आफै लड्नुहुनेछ। त्यसै गरी प्रिय मित्रहरू, हामीले यहाँनिर एउटा त्यस्तो एउटा घटना हामीले बाइबलमा भेट्न सक्छौँ, नयाँ नियममा। एक दिनको कुरा हो, प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूसँग समुद्रको बाटो हुँदै डुङ्गा चढेर गइरहेको अवस्था हुन्छ त्यहाँनिर। अनि डुङ्गा चढ्ने क्रममा सबैजना वारीदेखि पारी जाने क्रममा चाहिँ जब मिडल ठाउँमा पुगे अनि जब यात्रा गरिरहेका थिए, त्यो बेलामा एकदम ठुलो आँधी बेरी आएको हामीले त्यो एउटा घटना देख्छौँ। जब त्यो घटनाहरू घट्दै गर्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्टको चेला चाहिँ एकदमै कराएका छन्, चिच्याएका छन्, डराएका छन्, किनभने त्यहाँ ठुलो आँधी बेरी चलेको छ, त्यो डुङ्गा डुब्नै लागेको कुराहरू हामी देख्छौँ। तर त्यही समयमा प्रभु येशू ख्रीष्ट चाहिँ शान्तसँग त्यही ठाउँमा सुतिराख्नु भएको पनि हामीले यो घटना देख्छौँ। किन होला त? प्रिय मित्रहरू, आज ती प्रभु येशू ख्रीष्टको चेलाहरू चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा उनीहरूले भुलेका थिए, बिर्सिएका थिए। त्यो आँधी बेरी आउँदै गर्दा त्यो डुङ्गा चाहिँ डुब्नै लाग्दाखेरि उनीहरू कराएका थिए, चिच्याएका थिए, आत्तिएका थिए र एकदमै डराएका थिए। र उनीहरू भन्छन् प्रभु येशू ख्रीष्टलाई बिउझाउनेतिर लागेका छन्। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ अल्पविश्वासीहरू भनेर त्यहाँनिर गाली पनि गर्नुभएको कुरा हामी देख्छौँ। त्यति मात्र नभएर प्रभु येशू ख्रीष्टले त शान्त त्यो आँधी बेरीलाई, त्यो तुफानलाई चाहिँ गरेको घटनाहरू हामीले देख्छौँ। प्रिय मित्र, आज तपाईँ र मेरो जीवनमा पनि प्रभु येशू ख्रीष्ट हाम्रो साथमै हुनुहुन्छ, तर हामी आत्तिन्छौँ, हामी कराउँछौँ, हामी चाहिँ चिच्याउँछौँ, डराउँछौँ, तर परमेश्वर चाहिँ हाम्रो साथमै हुनुहुन्छ। परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। त्यो शान्तिको परमेश्वर हुनुहुन्छ जसकी हाम्रो बाबुआमाले दिएको त्यो आशीर्वादको जस्तो शान्ति होइन। प्रिय मित्रहरू, उहाँ चाहिँ त्यो प्रकारको शान्ति दिनुहुन्छ। आर्थिक कुराले दिने शान्ति होइन, हाम्रो शिक्षाले दिने शान्ति जस्तो होइन। यो चाहिँ फरक प्रकारको शान्ति चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो राखिदिनु भएको छ। त्यो अनन्तको शान्ति परमेश्वरले राखिदिनु भएको छ। हामीलाई चाहिँ शान्ति लाग्छ र सफलता भए जस्तो लाग्छ, केही कुरा पाएपछि हामीलाई शान्ति मिले जस्तो लाग्छ, तर एकपछि अर्को त्यो जब हामी टर्निङ पोइन्टमा जान्छौँ फेरि अशान्ति नै हामीले फेस गर्नुपर्ने हुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो प्रकारको शान्तिमा बोलाउँदै हुनुहुन्न। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अनन्तको शान्ति हाम्रो जीवनमा राखिदिनु भएको छ। प्रिय मित्रहरू, साँच्चै भन्ने हो भने धेरै हाम्रो जीवनमा अनगिन्ती सङ्घर्ष हामीले गर्नुपर्ने हुन्छ। कहिले त हामीले शिक्षाको सङ्घर्ष हामीले गरिराखेको हुन्छौँ, कहिले त हामीले सम्बन्धको सङ्घर्ष गरिरहेको हुन्छौँ, कहिले त हामीले आत्मिक लडाइँको सङ्घर्ष गरिरहेको हुन्छौँ, कहिले त हामीले आर्थिक कुराको सङ्घर्ष गरिरहेको हुन्छौँ, कहिले त हामीले बिरामीपनबाट छुटकाराको निम्ति त्यो सङ्घर्ष गरिरहेको हुन्छौँ। तर जस्तै सङ्घर्षमा पनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो युद्धमा जसरी यहोशापातलाई तयार गर्नुभयो र यहोशापातले पनि कसरी तयारी उहाँ हुनुभयो, त्यो योद्धा कसरी चाहिँ युद्ध चाहिँ जित्नुपर्ने भन्ने कुरा ऊ आफ्नै निर्बल, आफ्नै दुर्बलमा, आफ्नो कमजोरीपनमा होइन, त्यो चाहिँ परमेश्वरको शक्तिमा र एउटा आराधना प्रशंसाको त्यो एउटा क्वायर ग्रुप त्यो नियुक्त गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ उहाँले विजय पाउनु भएको छ। आज तपाईँ र मेरो जीवनमा पनि प्रिय मित्रहरू थुप्रै सङ्घर्षको ती युद्धहरू आज तपाईँ र मैले लड्दैछौँ। आज के तपाईँ र म आफै लड्दैछौँ कि परमेश्वरलाई साँच्चै त्यो मौका दिएको छौँ? आज परमेश्वरले चाहेको चाहिँ तपाईँ र म आफै लड्ने होइन, तर परमेश्वर चाहिँ तपाईँ र मसँग रहेर त्यो युद्ध लड्न चाहनुहुन्छ। अनि प्रिय मित्रहरू, यहाँनिर मैले हेर्दै गर्दाखेरि आज डिसिप्लिनको कुरा रहन्छ। यहाँ योशापातले आफैले पनि यो कसरी गर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ, डिसिप्लिनको कुरा गर्नुभएको छ, यहाँनिर एउटा ओबिडियन्टको कुरा गर्नुभएको छ, अनि ट्रस्ट है, अनि त्यसपछि फेथको कुराहरू गर्नुभएको छ। प्रिय मित्र, यो कुरा चाहिँ साँच्चै साह्रै महत्त्वपूर्ण छ। जब तपाईँ र म चाहिँ डिसिप्लिनमा रहन्छौँ, अनुशासनमा रहन्छौँ, अनुशासन भनेको चाहिँ तयारी रहनु अथवा हामीले गर्नुपर्ने काम के हो त्यसमा रहेर चाहिँ त्यो काम, त्यो योजना बनाउनु हो, त्यो अनुशासन चाहिँ हामीमा त्यो डिसिप्लिन चाहिँ हुनुपर्छ। अनि ओबिडियन्ट, त्यत्तिकै आज्ञाकारी पनि हामी हुन सक्नुपर्छ। अनि विश्वास र भरोसा चाहिँ आज तपाईँ र ममा भएन भने प्रिय मित्रहरू, त्यो युद्ध चाहिँ आज तपाईँ र मेरो जित होइन, हार हुनेछ। अनि प्रिय मित्रहरू, साँच्चै आज सिकाइ बिनाको यो एउटा जिन्दगी चाहिँ साह्रै अधुरो र तनावयुक्त हुँदो रहेछ। अनि सिक्नुपर्ने कुराहरूमा तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ युद्ध गर्नको निम्ति। अब कसरी योद्धा हुने त, होइन, कसरी लड्ने भन्ने हिसाबमा परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउनुहुन्छ। तर तपाईँ र म चाहिँ त्यो योद्धा बन्न चाहँदैनौँ। सफलता चाहिँ हामी हासिल गर्न चाहन्छौँ, निपुण हुन चाहन्छौँ, तर युद्धमा चाहिँ हामी जान चाहँदैनौँ। जब युद्धमा आह्वान गरिन्छ, त्यो युद्धको रणभूमिमा उत्रिँदै गर्दाखेरि चाहिँ हामी आत्तिन्छौँ, चिच्याउँछौँ, अनि त्यसपछि डराउँछौँ र हामी चाहिँ यो जोखिमबाट हामी चाहिँ टाढा रहन चाहन्छौँ। प्रिय मित्रहरू, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो युद्धमा होमिनको निम्ति नै बोलाउनु भएको छ। यदि त्यो आँट, त्यो हिम्मत, त्यो साहस आज हामीले गर्छौँ भने आज परमेश्वरले त्यसभित्र चाहिँ तपाईँ र मलाई चाहिँ विजय दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरले हामीले आराधना गरेको छौँ, जसले हिजोको हाम्रो पुर्खाहरूलाई पनि उहाँले विजय दिनुभयो, सिकाउनु भयो। आज तपाईँ र मलाई पनि परमेश्वरले सिकाउनको निम्ति आज बोलाउँदै हुनुहुन्छ। अनि जीवनको त्यो थुप्रै अनगिन्ती सङ्घर्षको लडाइँहरूमा आज नडराउनुहोस् भन्न चाहन्छु। उत्साहित हुनुहोस्। प्रभुसँगको एउटा सम्बन्धमा रहेर आराधना र प्रशंसाको एउटा त्यो वेदी खडा गरेर त्यो प्रकारको एउटा क्वायर ग्रुप नियुक्त गरेर आज हामी चाहिँ जीवनमा जस्तै प्रकारको सङ्घर्ष किन गर्नु नपरोस्, आज परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यसकै निम्ति बोलाउनु भएको छ। त्यसैले नै प्रिय मित्र, आज हामी इतिहास रच्नेछौँ। हामीले चाहिँ जीवनको पुस्तकमा नाम लेखिसकेको छौँ। अझै थुप्रै कुराहरू चाहिँ हामीले मुकुटहरू पाउनु छ प्रिय मित्रहरू, जुन मुकुट चाहिँ तपाईँ र मेरो निम्ति तयार भएको छ। तर त्यो सङ्घर्ष चाहिँ आज तपाईँ र मैले त्यो युद्ध लड्नु छ। यदि तपाईँ र मैले चाहिँ त्यो जीवनको मुकुट र आनन्दको मुकुट र थुप्रै त्यहाँनिर हामीले मुकुटहरू भेट्छौँ, त्यो मुकुट पाउने हो भने आज तपाईँ र म चाहिँ त्यो युद्धमा होमिनुपर्छ, त्यो युद्धसँग सङ्घर्ष गर्नुपर्दछ भनेर आज सिकाउँदछ। अनि प्रिय मित्रहरू, अन्तमा एउटा कुरा के भन्न चाहन्छु भने भिरमा फुलेको फुल र गमलामा फुलेको फुल हामीलाई थाहा छ। भिरमा फुलेको फुल र गमलामा फुलेको फुल दुईटै फुलहरू हुन्, तर यिनीहरूको नेचर फरक छ। गमलामा फुलेको फुल चाहिँ घरभित्र फुल्ने गर्छ या आफ्नै घरको वरिपरि उसको मालिकले राखेको ठाउँमा फुल्ने गर्छ। त्यति मात्र नभएर उसलाई चाहिँ मलजल, पानी अनि उसको निम्ति घाम पानी मिलाइदियो भने त्यो फुल्ने हो र त्यसले सुन्दरता दिने गर्छ। यदि त्यो मालिकले, त्यो फुलको मालीले चाहिँ पानी लगाइदिएन भने 2-4 दिनभित्रमा, हप्ता दिनभित्रमा त्यो सुकेर फेरि मर्ने गर्छ। त्यसै गरी भिरमा फुल्ने फुल चाहिँ त्यस्तो फुल हो, न त्यसको माली छ त्यहाँनिर, न त्यसलाई मलजल लगाइन्छ, न त्यसलाई घाम पानीको एउटा सरोकार रहन्छ त्यसभित्र, उसलाई कसले लगाउने के गर्ने भन्ने उसलाई कुनै हुने हुँदैन, कोही पनि हुँदैन। तर पनि त्यो भिरमा फुल्ने फुल चाहिँ आफैले नै त्यो तयार गरेको हुन्छ। खाना कसरी तयार गर्ने, किनभने घाम पानी सहेको हुन्छ त्यसले, त्यसले चाहिँ विभिन्न हुरी बताससँग लडेको हुन्छ अनि त्यो फुल त्यहाँनिर फुलेको हुन्छ। तर हामीले हेर्दै गर्दाखेरि दुइटै फुलहरू हुन्, तर प्रिय मित्रहरू, भिरमा फुलेको फुल चाहिँ फरक ढङ्गबाट फुलेको हुन्छ। भिरमा फुलेको फुल चाहिँ धेरै ठुलो हाइटमा भएको हुन्छ र सारा मानिसले देख्ने गर्छन्।
सारा मानिसले चाहिँ त्यो भिरलाई हेर्ने जाने गर्छन् र त्यसको रमणीयहरूसँग, त्यसको सौन्दर्यसँग चाहिँ उनीहरू रमाउने गर्छन्। अनि फरक प्रकारको उसले चाहिँ त्यहाँनिर आफ्नो इलाका, त्यो ठाउँ चाहिँ बनाएको हुन्छ भिरमा फुल्ने फुलले। तर गमलामा फुलेको फुलले चाहिँ प्रिय मित्र आफ्नो मालिक दुईजना तिनजना त्यहाँ परिवारमा कतिजना रहेको मान्छेले मात्रै उसले खुसी तुलाउँछ। आज तपाईँ मेरो जीवनमा पनि कस्तो प्रकारको फुल फुल्ने हो? तपाईँ र मेरो जीवनमा आज श्रीमतीको मात्रै प्यारो हो कि छोराछोरीको लागि मात्रै प्यारो हो कि अनि घरभित्रको खानेकुरा ल्याउँदाखेरि खुसी मात्रै तुलाउने हाम्रो प्यारो हो कि कस्तो खालको त्यो प्रकारको एउटा फुल फुल्ने भन्ने कुरा पनि हो। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो एउटा टेरिटोरी, त्यो इलाकाको निम्ति चाहिँ बोलाउँदै हुनुहुन्छ। र म उत्साह दिन चाहन्छु, हाम्रो सन्डे लाइन सर्भिसमा जति पनि हाम्रो सेवकाई गर्छौँ, आज हामी नेपालमा मात्र नभएर हाम्रो नेपाली भाषीहरू विभिन्न ठाउँमा रहनुभएको छ, ती मानिसहरूको निम्ति पनि हामी एउटा त्यो जसरी भिरमा फुलेको फुल छ नि, सारा मानिसले हेरेर चाहिँ साँच्चै त्यसको प्रशंसा गर्दछन् भने आज सन्डे लाइन सर्भिसले गरेको काम चाहिँ आज हामी सबैले आज मानिसहरूको निम्ति चाहिँ गर्नु छ। यसरी उत्साह दिन चाहन्छु। थुप्रै उत्तर चढाव त नआउला भन्न सकिँदैन, सङ्घर्षहरू थुप्रै गर्नुपर्नेछ, तर पनि आज यहोशापातले गरेको यो सिद्धान्तबाट यहोशापातले सिकाएको कुरा कति असल छ प्रिय मित्रहरू। आज त्यो वेदी, त्यो आराधनाको वेदी, त्यो प्रशंसाको वेदी, त्यो एउटा क्वायर ग्रुप आज नियुक्त गरेर भए पनि हामीले ती आउने शत्रुहरू, ती आउने बाधाहरू, त्यो प्रकारको समस्याहरूलाई हामीले जित्नु छ, यसलाई ओभरकम हुनु छ। बाइबलले तपाईँ र मलाई यसरी सिकाएको छ। अनि प्रिय मित्रहरू, आज साँच्चै नै हाम्रो जीवनमा जस्तै प्रकारको समस्या आए तापनि त्यो युद्ध चाहिँ लड्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, आज मैले परमेश्वरको वचन नै God is fighting for you, तपाईँको युद्ध नै परमेश्वरको युद्ध हो। आजको वचनको सेवकाईबाट म बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।